Waves Media.
म शिवकान्त पौडेल, रत्ननगर 10, उज्जवल टोल विकास अन्तर्गत मेरो घर। हामी दशौं वर्ष पहिलादेखि बकुलहरको कान्छा श्रेष्ठको अगाडि जुन दुर्गा पूजा व्यवस्थापनमा हामी दशौं वर्षसम्म त्यहाँ कार्यक्रम गरेर सारा 10 नम्बर वडाका वडावासीहरूलाई लिएर हामी यो कार्यक्रम गरिरहेका थियौँ। अहिले हामी थोरै सार्वजनिक जग्गा हाम्रो यो एचएमके को तल्लोपट्टि उपलब्ध भएको कारणले हामीले यस वर्षदेखि आगामी विजया दशमी पर्वको लागि हामीले चाहिँ यो जग्गा उपलब्ध हुन आएकोले हामीले यहाँ मन्दिर निर्माण गर्दैछौँ र आगामी दिनमा यो नवदुर्गाभरि हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यस पुनित अवसरमा यसै मन्दिर अवसरमा आएर सहयोग गरिदिनु हुन र यहाँ सम्पूर्णलाई आह्वान गर्दै हामी सम्पूर्ण यस समितिका पदाधिकारी लगायत दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छौँ। र किनभने हामी त्यो सधैँ बाटोमा बसेर दशौं वर्ष हामीले कीर्तन भजन गर्दै दुर्गा पूजा व्यवस्थापन समिति रहेर जुन काम गरिरहेका थियौँ त्यहाँबाट उपलब्ध भएको रकमले हामी यहाँ मन्दिर निर्माण गर्न पुग्यौँ। तापनि त्यो रकमले त हामीलाई पुग्ने अवस्था अझै पनि छैन, तर सार्वजनिक जग्गा नै हाम्रो 10 नम्बरमा कम भएको कारणले यहाँ थोरै उपलब्ध भएको कारणले हामी यहाँ आएर चाहिँ यो निर्माण तयार हुँदैछ र यस वर्षको विजयादशमीलाई हामी यहीँबाट मनाउने बाचा गर्दै यहाँहरू सम्पूर्णलाई आह्वान गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
वडा नम्बर 10 पर्सौनी टोल विकास संस्थाको अन्तर्गत बस्ने म बकुलहर दुर्गा पूजाको आजभन्दा 10 वर्ष पहिलेबाट यस दुर्गा पूजामा कार्य समितिको अध्यक्षका कार्यभारमा काम गरिरहेको र मेरो नाम हो सीताराम प्रधान। र 2066 सालबाट हाम्रो कान्छा श्रेष्ठको घरमा बकुलहर दुर्गा पूजा समितिले वडा नम्बर 10 को सम्पूर्ण परिवारजनलाई सङ्गटेर त्यहाँ बकुलहर चोकको दोबाटोमा हामीले विजय दशमीको दुर्गा पूजा आयोजन गरिरहेका थियौँ। यस सम्बन्धमा हामीले 9 वर्षसम्म सम्पूर्ण 10 नम्बर वडावासीले गर्नुभएको सानो सानो सहयोगलाई हामीले जम्मा गरेर आज हामी वडा नम्बर 10 कै सही सोडियम टोल एचएमके होटलको साथमा हाम्रो नयाँ 10 नम्बर वडाको नयाँ कार्यालय बनेको ठाउँ नजिक हामीले जग्गा पायौँ र हाम्रो बकुलहर दुर्गा पूजा बाटोमा हुने पूजालाई हामीले यहाँ मन्दिर स्थापना गरेका छौँ। र अहिले 2076 सालमा आउनेवाला विजय दशमीको दुर्गा पूजा हामी सबैलाई आग्रह गर्छौँ, सम्पूर्ण वडावासीलाई जो पहिले कान्छा श्रेष्ठको घरमा पूजा हुँदै गरेको थियो त्यो पूजा अहिले हामीले एचएमके होटलको साथमा बनिरहेको नयाँ दुर्गा पूजा भवनमा हुने आग्रह गर्छु र सम्पूर्ण टोलवासीलाई भक्तजनहरूलाई आग्रह गर्छु कि मैले अहिले जतिसम्म हजुरहरूले सहयोग गर्नुभएको थियो सबै सहयोगीदाताहरूलाई यस पूजा मन्दिरमा आएर 2076 सालको दसैँको उपलक्ष्यमा सबैले रमाइलो भव्य और सभ्यको साथ मनाऊ भन्दै म सबै वडावासीलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्ते, म टुकनाथ आचार्य, यस मन्दिर निर्माण समिति व्यवस्थापन समितिको संयोजक। दशौं वर्ष लगाएर हामीले कियान प्लाजाको प्राङ्गणमा गरेको मेहनतको नतिजा आज हामीले एचएमके को आडमा एउटा मन्दिर पूर्ण रूपमा निर्माण गरिसकेका छौँ र आगामी दिनमा हुने दुर्गा पूजा यहीँबाट हामीले सञ्चालन गर्ने निदो गरेर कन्फर्म गरेका छौँ र यसको लागि सम्पूर्ण रत्ननगरवासीहरू यहीँ उपस्थित भइदिनु होला भन्ने मेरो आग्रहका साथ दुई शब्द यहीँ टुङ्गाउँछु।
नमस्ते, म इन्द्रबहादुर श्रेष्ठ, बकुलहर निवासी हैन। बकुलहर चोकको बाटोमा मेन रोडको छेउमा हामीले दशौं वर्षदेखि एउटा बजारको उन्नति प्रगतिको लागि भनेर बाटोमा हामीले दुर्गा भवानी माताको मूर्ति स्थापना गरी दुर्गा पूजा सुरु गरेको आज दशौं वर्षमा छौँ हामी हैन। र बाटोमा दुर्गा पूजा गरेर हामीलाई 10 नम्बर वडाले मात्र होइन, 1 नम्बर वडा, अब रत्ननगर नगरपालिकाभरिको सबै वडा लगायत पनि हामीलाई जिल्ला बाहिरबाट पनि सहयोग आएको छ। जुन सहयोगी दाताहरूलाई भित्री मनैदेखि धन्यवाद दिन चाहन्छु। र अहिले यो 9 वर्ष तपाईँहरूले गर्नुभएको सहयोगलाई हामीले निचोड रूप दिँदै यहाँ एचएमके होटल एचएमके अगाडि 2 कट्टा जुन हामीले यो साई सोडियम टोलमा हामीलाई यहाँका समाजसेवीहरूले जग्गा उपलब्ध गराइदिनु भएर अहिले हामीले यहाँ दुर्गा मन्दिर थाई रूप दिँदै साई सोडियम टोलमा निर्माण गरेका छौँ। तपाईँहरूले हामीलाई बाटोमा जस्तो साथ सहयोग दिनुभएको थियो, 10 नम्बर वडा मात्र नभएर रत्ननगर नगरपालिकाभरि र देश विदेशमा रहेर मलाई सुन्नुहुने सबैलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको साथ सहयोगलाई आत्मसात गर्दै अब यस थाई दुर्गा मन्दिरमा पनि तपाईँहरूको साथ सहयोग यस्तै होस्, सहभागी यस्तै होस् र तपाईँहरूको माया ममता सधैँभरि यसरी नै भइराखोस्। अब हामीलाई यो भजनमा भन्छ नि, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, जाने बेला भइसक्यो कहिले जप्ने दुर्गा भगवतीको नाम भने जसरी यही शब्द सम्झाउँदै 12 गतेबाट हाम्रो यहाँ भजन कीर्तन सुरु हुन्छ, बेलुका बिहान पूजापाठ हुन्छ। यसमा सबैजना भई सहयोग गरी यस बकुलहर दुर्गा पूजालाई बाटोमा जस्तै सभ्य र भव्यताका साथ सफल पारिदिनु हुन सबैमा विनम्र अनुरोध गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
आज यो विशेष कसरी बन्यो भन्ने कुरोलाई कसैको भित्रभित्रबाट आउँछ। यो पहिले त इन्द्रले र मैले डोलनाथजीले एक नम्बरमा त्यो चौतारामा मैले दुर्गा मूर्ति थापे हो, किन त्यहाँ हामीले गरेर आज हामी सातौँ वर्ष इन्द्रजीको घरको अगाडि गरे हो। म मूर्ति सजावट समितिको संयोजक हुँ, जहाँ कि मैले पूर्ण रूपले तयारी गरिदिनु पर्ने। आजसम्म यो घडीमा आउँदैछौँ, अब सफल भइराखेको छ। हजुरहरूको आशीर्वादले आज यो यत्रो मन्दिर बन्दैछ होइन। यो तपाईँहरूले सराहनीय गर्नुपर्छ। अनि भोलिका दिनलाई पनि यस्तै हामीलाई हातेमालो गरेर लानु जरुरी छ। अब कारण के छ भने अलिकति बजारमा राम्रो हुन्थ्यो कि भन्ने कतिपय मैले गुनासो पनि सुनेको थिएँ। यो थाई मन्दिर भयो। थाई मन्दिर भनेको त सधैँभरिलाई हुन्थ्यो। मलाई मात्र नभए मेरो बच्चा, मेरो नाति, मेरो पनातिलाई पनि भएको कुरा हो। अनि हामीले थाई मन्दिर बनाउँदैछौँ। यसमा सयौँ मेरा यहाँ नगरपालिकाको सहयोग चाहिएको छ। हामी सहयोग जुटाउँदै हिँडेका छौँ। सानो पुँजीले बन्दैन। अब त्यो नवदुर्गामा बाक्सामा थापेको पैसाले कति पो हुन्छ र, होइन त? त्यसो हुनाले सबैको सहयोग मलाई चाहिएको छ, हामीलाई चाहिएको छ, मन्दिरलाई चाहिएको छ। कसरी सम्पन्न गरौँ, गरिदिनुहोस्। धन्यवाद।
नमस्कार, म युग थापा, रत्ननगर 10 को यो हाम्रो बकुलहर चोकमा रहेको बकुलहर दुर्गा पूजा व्यवस्थापन समितिको सचिव। हामी विगत 10 वर्षदेखि अहिले झन्डै झन्डै 10 वर्ष पुग्न लाग्यो। त्यसमा हामीले बकुलहर दुर्गा पूजा जब हामीले सुरु गऱ्यौँ, एउटा आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र अहिलेको युवा पुस्तालाई पनि कमसेकम एउटा हामीले चाहिँ यो धर्ममा रहनुपर्छ अथवा आफ्नो धर्म यो हो भनेर एउटा जगेर्ना गर्ने किसिमले अहिले मान्छेहरू धेरै किसिमले लागिपरेको स्थिति छ। यो धर्म जगेर्ना गर्ने किसिममा हामी सबै पहिला हामी विशेष गरी 10 मात्रै भनेर एउटा सीमित घेरामा 1-2 वर्ष लाग्यौँ र पछि विराट रूपमा हामीले सोच्दै गयौँ, होइन यो धर्म भनेको र सबै हामीले बुझ्दै जाँदा गर्दै जाँदा सबै अहिले देश विदेशमा रहने सम्पूर्ण सहभागीहरूले भक्तजनहरूले चाहिँ होइन तपाईँहरू चाहिँ यो गर्नुहोस्, एउटा मन्दिर निर्माण गर्नुहोस्, एउटा स्थायित्व गर्नुहोस् भन्ने उहाँहरूले विगत केही वर्षदेखि हामीलाई सहयोग गर्दै आएको, उहाँहरूको एउटा जुन धर्मको नाममा संरक्षणको नाममा उहाँहरूले जुन एउटा हामीलाई आशा विश्वासका साथ तपाईँहरूले गर्नुहोस् भनेर अहिले हामीले पछिल्लोचोटि अहिले लगभग 1 वर्ष हुन थाल्यो हामीले निर्माणको लागि। अहिले टुका आचार्यज्यूलाई उहाँ निर्माण संयोजकको रूपमा चाहिँ हामीले उहाँले गऱ्यौँ। हामीले जुन एउटा समितिले चाहिँ उहाँलाई विश्वासका साथ हामीले चाहिँ उहाँलाई स्थापना गऱ्यौँ र अहिले उहाँले जुन निर्माणको कामलाई जुन टाइम दिएर गरिराख्नु भएको छ, लगभग अब हामी केही समयलाई पुरा गर्दैछौँ। र तर यो कहाँ गयो, अहिले बकुलहरको दुर्गा पूजा गरिराखेको ठाउँ अथवा यहाँबाट उठाएर रकमहरू कहाँ लग्यो कि भन्ने मान्छेमा भरम नपरोस् भन्ने हामी सबैलाई सूचना गर्न चाहन्छौँ। यो रत्ननगर 10कै अहिले यो एचएमके को आडमा रहेको हामीले चाहिँ सार्वजनिक जग्गा लगभग 2 कट्ठाको एरियामा अरू बन्दै गरेका अरू मन्दिरहरू छन् र हामीले पनि यसलाई चाहिँ त्यहीँ लगेर संरक्षण रूपमा एउटा धर्म गर्ने ठाउँलाई सबैले यो चाहिँ एउटा धर्म कर्म गर्ने ठाउँ हो भन्ने किसिममा चाहिँ एउटा निर्माणको लागि अहिले टुकाजीले जुन भूमिका खेलेर यहाँ अहिले चाहिँ यो निर्माणको लागि हर ठाउँमा पहल गरेर उहाँले जुन योगदान गर्नुभएको छ, यसलाई त विशेष गरी हामी समितिको तर्फबाट उहाँलाई हामीले जुन गर्न सक्छौँ, हामीले यो उहाँप्रति जुन आभारी छौँ यो हामीले भन्ने अहिले शब्दै छैन भन्दा पनि हुन्छ। जुन टाइम दिएर जुन जुटाउने काम चाहिँ अहिले पछिल्लोचोटि उहाँले गर्नुभएको छ, उहाँप्रति धेरै हामी सहानुभूति गर्न चाहन्छौँ। विशेष गरी अब यहाँ हाम्रो यो आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्ने क्रम हो र हामी चाहिँ अहिले हामी यहाँहरूलाई सबै सम्पूर्ण भक्तजनहरूलाई, नगरवासी र नगरभन्दा बाहिर रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई यहाँ आएर हाम्रो यो दुर्गा पूजालाई शोभा बढाएर यसलाई चाहिँ अझ सशक्त रूपमा चाहिँ अझै राम्रो गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र सम्पूर्णलाई निम्ता गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
म टम्बरबहादुर प्रधान, वार्ड नम्बर 10। यो दुर्गा मन्दिर जो बकुलहरमा भइराखेको दशौँ वर्षदेखि भइराखेको दुर्गा मन्दिरको अहिले जो भइराखेको दुर्गा पूजा बकुलहरको अहिले हालमा एचएमजीको साथमा जो बनिरहेको मन्दिरमा यो सालदेखि दुर्गा स्थापना गर्दैछौँ हामीले। त यो दुर्गा मन्दिरमा पूजा गए साल जो गरिराखेको सालभन्दा सबै हाम्रो 10 नम्बर वाडावासी मात्रै नभएर बाहिर देश विदेशमा भएकोले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। अझै पनि भव्यतव्यसित गर्नुहुनेछ भन्ने मलाई धेरै ठुलो आश गरेको छु। यही अनुसारले यहाँ नियमित रूपले हामीले दुर्गा पूजा मन्दिरमा एउटा पण्डितसहित राखेर, पुजारीसहित राखेर हामीले नियमित रूपले यो भव्यसित यसलाई जारी राख्ने हाम्रो चाहिँ समितिको सबैको सहयोगले, सबै वार्डवासी सबैको सहयोगले हामीले चाहिँ यसलाई जारी राख्ने भन्ने हाम्रो चाहिँ हाम्रो धर्म, हाम्रो पहिल्यैदेखि हामीले गरिरहेको धर्म, पहाडबाट पनि गरिराखेको धर्म यहाँ आएर पनि हामीले चाहिँ सबै जिल्लाबाट आएर बसेको दाजुभाइ भएर चाहिँ जमघट भएर गरेको हाम्रो धर्मलाई यो सदा जारी राख्नेछौँ। सबै हाम्रो वार्डवासीले हाम्रो सबैले सहयोग गरिराख्नु भएको छ, अझै पनि भव्यसित सहयोग गर्नुहुनेछ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
Waves Media,